हाम्रो मकैबारी। यति खुसी छु कि साथीहरू होइन, मैले डेली भ्लग हाल्नु थालेपछि दिनमा सब्सक्राइब एक बढ्दो रहेछ। यहाँ माथिदेखि यहाँ तलसम्म हामीले भाँचिसक्यौँ साथी। कोही हो यस्तो साथी। मकै बनाउनु भएको हेर्नु साथीहरू, हाम्रो गाउँतिर चलाउने फोन चाहिँ यो। हेलो साथीहरू, नमस्कार। आज नि नयाँ दिन सँगै नयाँ मेरो भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू के गर्दै हुनुहुन्छ? म चाहिँ यति बेला भर्खर उठेको साथीहरू, अनि आज चाहिँ फेरि नि काममा जानुपर्ने अरे। मैले अघि नै बोलाइसक्नु भएको छ र मेरो ड्युटी जाने बेलाको मेरो लुगा चाहिँ लगाउनु पर्ने हुन्छ। लाखौँ सम्झाइ दिल सम्झाइ। अनि आजको मेरो ड्युटी चाहिँ के रहेछ त साथीहरू? आमा आमा आमा, खोइ डोको? मलाई चाहिँ ड्युटी जानुको लागि अघि नै मेरो ब्याग। हेलो मेरो राजा, हेलो। हामी घरिघरि ठुलो पल्टिन्छौँ होइन, यसो गुड गरौँ न। अर्को गुड मर्निङ सारेम, मर्निङ नि, मर्निङ नि। अनि यो चाहिँ गाडी होला होइन। बाई बाई, बस्नु ल, म मकै लिएर आउँछु। ओके। र फाइनली साथीहरू, पानी हिजो पानी पर्यो, तर पानी परेर दिउँसो पानी परेर बेलुका पानी परेन, आज बिहान नि पानी परेन। त्यही भएर हाम्रो चाहिँ मकै भाज्ने कुरा भएछ। अनि मकै भाज्नु यहाँ चाहिँ आमाको ड्युटी गर्दै हुनुहुन्छ नि, मेरो ड्युटी चाहिँ स्टार्ट भइसक्यो साथीहरू आजको दिन पनि। अनि हिजो पनि दाइ र म चाहिँ काल्ला फालेको थियौँ, आज चाहिँ फेरि दाइ र म मकै भाज्नु पर्ने अरे साथीहरू। खाने हो या म ए। अनि हाम्रो घरको मान्छेहरू चाहिँ नि के भन्छ, यसरी क्यामेरामा उयो गर्नु मान्नुहुन्न क्या, लजाउनुहुन्छ। दादाहरू त झन् परै भाग्नुहुन्छ, दिदी आउनै भन्दैन। आजको मौसम चाहिँ हाम्रोतिर यस्तो छ र मकै भाज्ने बेला भइसकिसक्यो साथीहरू। अनि मकै पाकिसक्यो, बाँदरले नि खान्छ हाम्रो मकै बारी। मकै भाज्नु थाल्यो, आइया मकै भाज्नु थाल्यौँ साथीहरू। तपाईँहरूकोतिर मकै पाकेको छ कि छैन? हाम्रोतिर चाहिँ फाइनल। आइया मारुसाको काँडाहरू रहेछ। अनि दाजुले चाहिँ अघि गएर जम्मा ओतमा माग दाजु।
अबदेखि बाँदरहरूले पनि खाओस् मकै। दाजुले चाहिँ भाँचिसक्नु भएछ, एक डोको बनाइसक्नु भएछ। म चाहिँ भर्खर आउँदैछु साथीहरू। यति चाहिँ भाँचिसक्यो, यति यहाँदेखि तल बाँकी छ साथीहरू। अनि दाइको र मेरो भारी पुगिसक्यो। अब हामी चाहिँ पुऱ्याउनु घर जानु लागेको। हाम्रोतिर चाहिँ फाइनल्ली मकै पाकिसक्यो, तर मुसाले खाएर बिजोक रहेछ। यहाँ मुसाले खाएको छ, त्यहाँ पनि मुसाले खाएर हाम्रो मकै बिजोक।
उठाउन सक्छौ?
हजुर हो होला।
उठाउन सक्छौ?
मेरो भारी चाहिँ यो, दाइको चाहिँ यो। यसरी भारी बोक्नुपर्छ बिहानै उठेपछि साथीहरू यहाँ हाम्रोतिर। रङ नि त नथिने नि। यसरी चाहिँ भारी बोक्नुपर्छ हाम्रोतिर। मकै बाँच्ने बेला भयो त साथीहरू। हाम्रोतिरको काम त ल चप्पल चिप्लो भएर भएन। ल है साथीहरू, हामी त यस्तै पो गर्दैछौँ त। एक्सर्साइज हो क्या यो चाहिँ साथीहरू। फेरि सिस्नोले पोल्छ भन्ने डर हुन्छ हाम्रोतिर। फेरि अर्को कुरा, यो मेरो चप्पलै ठुलो भएर नटोक्ने चप्पलै यत्रो लगाएको छ त पेरङ्गो जत्रो चप्पल ठुलो लाएर खुट्टा चिप्लेर लु मकै पनि झरिगयो। अब चाहिँ अर्को चप्पल लिएर आउनु पर्यो। र आजको दिन पनि मेरो चाहिँ भारी बोकाइदेखि स्टार्ट भइसक्यो साथीहरू। अनि उतालाई चाहिँ हाम्रो मकैबारी हेर्नुहोस् है, भाँचेको यता मसिनो मसिनो। अब तलतिर भाँच्नु बाँकी छ। अब हामी आजको दिन कति सक्छौँ त भाँच्नु, हेरौँ। कमाउँदा जुका त लु चप्पल
दिसुमाला घोङ लगा चप्पल
लेङ्गा खाने लेङ्गा कि मैले ढायाङ नमुन्यान। मेरो चाहिँ चप्पल चिप्लो भएर फिस्लिङ कि फिस्लिङ साथीहरू। ल मकै चाहिँ यस्तो यत्रो यत्रो फलेको हाम्रो। के बसाउनु कोला रहेछ, खानु पर्यो। के छ त साथीहरू? ओ my God, म यति खुसी छु कि साथीहरू होइन, मैले डेली भ्लग हाल्नु थालेपछि दिनमा सब्सक्राइब एक बढ्दो रहेछ, एक। मेरो सब्सक्राइब दिनमा एक वान भए पनि सब्सक्राइब बढ्दो रहेछ साथीहरू। र मेरो चाहिँ भिडियोमा 100 भ्युज मात्रै आउँदाखेरि नि म एकदमै खुसी हुन्छु साथीहरू होइन। अनि सब्सक्राइब पनि एक बढ्दो रहेछ दिनमा। हामी सानो युजरलाई चाहिँ एक सब्सक्राइब बढ्दाखेरि पनि साथीहरू कम्ता खुसी लाग्छ। म त कम्ता खुसी छु। म डेली भ्लग हाल्छु, यसरी नै एक एक भए पनि सब्सक्राइब बढाइदिनु होला। अनि मेरो च्यानलमा जति पनि जोडिनु भएको छ हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद, धेरै माया। तपाईँहरूको माया मलाई यस्तै सधैँ मिलोस्। र हिजो हालेको भिडियो मैले आज पनि सब्सक्राइब बढेछ। अनि एक दुई सब्सक्राइब गर्दाखेरि पनि खुसी लाग्दो रहेछ साथीहरू, मलाई चाहिँ खुसी लागिरहेछ। अनि भ्युज चाहिँ 24 घन्टामा 24 घन्टामा 100 चाहिँ जसरी भए पनि मेरो पुग्छ, त्यसमा नि एकदमै धेरै म खुसी छु। र खुसी हुँदै हुँदै फेरि म मकै भाँच्नु आएँ। दाइ चाहिँ अघि आउनु भएर नि दाइको चाहिँ भारी पुऱ्याइसक्नु भएछ। अनि मेरो चाहिँ बिसाउँदाखेरि त नि गफ गर्दाखेरि मलाई दाइले छोडिजानु भएछ। फेरि मेरो चाहिँ टर्न भाँच्छु। म त दाइ हुनुहुन्छ होला घरमै भने आइजानु भएको रहेछ। र आजको दिन पनि दाइ र म चाहिँ त मकै नै भाँच्दैछौँ साथीहरू। मलाई यति धेरै खुसी लाग्यो कि हेरेको होइन, डेली भ्लग हाल्दाखेरि त सब्सक्राइब बढ्दो रहेछ। एक सब्सक्राइब भए पनि बढ्दाखेरि कम्ता खुसी लाग्दो रहेछ साथीहरू। म त यति बेला अनलाइन गएर हेरेको र सब्सक्राइब मेरो नि बढेको रहेछ। एक दिनमा एक सब्सक्राइब भए पनि हामीलाई हुन्छ, हाम्रो लागि चाहिँ। लु है, आजको दाइ र मेरो काम चाहिँ यहाँ माथिदेखि यहाँ तलसम्म हामीले भाँचिसक्यौँ साथीहरू। हेर्नुहोस् है, हाम्रो भारी पुग्नु लाग्यो, दाइले भाँच्नु हुँदैछ। अनि दाइको भारी चाहिँ ऊ त्यहाँ माथि, अनि मेरो चाहिँ यहाँ। मकै भनेको चाहिँ यति बोक्नुपर्छ साथीहरू। अनि दाजु आम्बारी अब उङ्गाना उन्नी लाटो चाहिँ उकालो चढाइ मान्दा। फेरि पनि हामी चाहिँ आइसक्यौँ। यसरी भारी बोक्नुपर्छ साथीहरू हाम्रोतिर चाहिँ, हेर्नुहोस्। तर म त कम्ता खुसी छु। अनि त्यही भएर दाजु टोटमा होला। यो दाजु अझै चाहिँ थेल्ने हो नि। सानै छु भारी त खतरा बोक्छु साथीहरू भने जस्तै हो होइन। दाइको चाहिँ भारी।
मिलन आएको, मिलन आएको थियो।
हजुर खोइ दाजु मामा चाहिँ मात्रै भयो। फाइनली लाग्यौँ फेरि हामी चाहिँ घरतिर। साथीहरू यस्तै छ गाउँले जिन्दगी। गाउँले गाउँमा जन्मेपछि हेर्नुहोस् साथीहरू, यस्तै हो। तपाईँहरूलाई मकैको भात मनपर्छ भने हाम्रो घर आउनुहोस्। लोकलसँग म काटेर लोकलसँग म तपाईँहरूलाई भालेको मासु खुवाउँछु, लोकल र मकैको भात खुवाउँछु। एकदम हाम्रो गाउँ चाहिँ सफा साथीहरू। तितेपाती यति छ कि हाम्रोतिर, यति छ कि गाह्रो छ। हामीले यहाँदेखि भाँचेर लगेको त्यहाँ तलसम्म पुगिसक्यो। लु दाजु त माथि पुग्नु भइसक्नु भयो। मलाई त दाइले त सुइसाइ छोडेर जानुहुन्छ, म त हिँड्नु दाइ जस्तो हिँड्नु सक्दिनँ, भेट्नै सक्दिनँ। दाजु चाहिँ घर पुगिसक्नु भइसक्नु भयो, पुगिसक्नु भयो। म चाहिँ तल जाँदैछु। तर म एकदम धेरै खुसी छु साथीहरू क्या। डेली भ्लग हाल्नु थालेपछि त सब्सक्राइब बढ्दो रहेछ, दिनमा एक सब्सक्राइब बढ्दो रहेछ मेरो। कति खुसी छु म। अनि तपाईँहरूलाई मैले गाउँघरमा काम गरेको अनि यस्तै यस्तै भिडियोहरू हेर्नु रुचाउनुहुन्छ भने अझै जोडिनुहोस् है मेरो च्यानलमा। म हजुरहरूलाई यस्तै यस्तै कामहरू गरेको भिडियोहरू तपाईँहरूको लागि लिएर आउनेछु। तर मलाई तपाईँहरूको माया र साथ चाहिन्छ साथीहरू। भारी बोक्दैछु र मेरो नाकदेखि पनि सास फेर्नु गाह्रो छ साथीहरू। भएको हाम्रो हेलो हाम्रो दाजुको चाहिँ कामै लुगा फोहोर पार्ने। बिहानै अर्को लगाइरहेको थियो, लास्ट दिमाग दुख्दो रहेछ। गर्मी महिनामा भारी बोक्नु पाछा हुँदो रहेछ साथी।
लौ मकै किन उब्रिन है।
भुङ सुन्ची हो के छ दाजु? कोही हो यस्तो साथी सुख दुःख बुझिदिने, मनको कुरा मनैदेखि। लाज लाग्यो। ल हाम्रो मकै बारी साथीहरू, हाम्रो मकै बारी चाहिँ दाइ र मैले चाहिँ भाँचेर सक्नु लाग्यौँ यो तारबारी भन्छ मेलले चाहिँ। अब चाहिँ लगभग हामीले पाकेको मकै चाहिँ एकचोटिमै लग्छौँ होला साथीहरू। मुसाले चाहिँ के साह्रो खाएको हेर्नुहोस् त, हाम्रो मकै चाहिँ मुसाले खाएर झुट्टै बनाइसकेको रहेछ। के छ र जिन्दगीमा। हामीले चाहिँ पाकेको मकै जति सबै भाँचिसक्यौँ साथीहरू। यसलाई चाहिँ के भन्छ, अर्साल्नु अरे क्या साथीहरू। अनि पाकेको पाकेको छानेको छानेर लिएको मकै सुकेको सुकेको काँचो चाहिँ बोटमै छ र फेरि पनि त्यति भाँच्यौँ हामीले, त्यति मात्रै पाकेको रहेछ क्या हाम्रो मकै चाहिँ साथीहरू। आजको ड्युटी
अरे अहिले
अफ भयो साथीहरू, आजको ड्युटी चाहिँ
खानु
बाहिरको काम चाहिँ सक्यो साथीहरू। आजको दिन चाहिँ हाम्रो कान्छा नाना लाउनु, नाना बेडी खानु हुँदैन होइन कान्छा? हो
निलो याङ सकेसँग
बेडी खानु। आम्मामामा सट लाउनु, सट कुरी कुरी हुन्छ।
अर्को भेट्नु तिमी
नाना नलाई जहिले बस्नुहुन्छ, नाना लाउनु पर्छ कान्छा। अब चाहिँ साथीहरू अब फेरि अब घरेसी काम, जिन्दगीमा काम भन्ने चिजले नछोड्ने रहेछ।
पछि पाउनु
नघुम्नु, त्यसरी नघुम्नु, घुम्छु
झन्डै बेला आयो डुम्बा डुम्टु बेला हे छैन
घुम्ছি।
कोही म जो भने
छेवानी
पोखरा खाना
चाहिँ
60 रुपियाँ नालो नाङ्का चाहिँ खिकमा नि माया नालो है।
60 रुपियाँ गर्ने आगा नि
भाउजू
40 पनि आगा
साम्बा
मन पातल त एलाबाट फुट साम्बा
म फाक फाक साम्बा ओ यहाँ खाना म यहाँ नुछ्या न सोधियो म चाहिँ माइसिनिया
दियो दाजु,
बन्द त आम त नि यहाँ
गेटी साध्यो बट साम्बा फ्याक फाङ्गा हो यहाँ
दाजु ओके
हल डाटा मान्ने नै अझ
दाजु नखामा चाहिँ
टाइमिङ पेसो त घटी सकी सैया ढाका रहेछ 120 टिक्क त लास्ट र सैया ताला रहेछ है। के सोध्छ म
गोटेङ पैसा चाहिँ माया असिन न
चाहिँ दाइ चाहिँ सब्जी पकाउनु हुँदैछ।
दाजु गेटी कम खाइसु नि हुने
खाजा टाढा
अनि अङ्कल, दाजु, आमा।
अघाडी ओड्डा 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 युङ्गा नि अघाडी न खाना ताला
आजको दिन चाहिँ अनि हाम्रो सायारेमले चाहिँ
साग सामान त कता आयो फेरि म त यो हुन्द्रुङ्गे जम्मै हुन्द्रुङ्गे
मकै बनाउँदैछ। मकै बनाउनु भएको हो?
नहुने मान्छे म टुप्के किन जम्मै याको
मकै बनाउनु भएको हो? हो भन्नु।
लो मान्छे लो यहाँ
भन्न खक झोला न सक्छिन
चाउ चाउ चाहिँ अब चाहिँ भाङमाथि चामा नि यहाँ पुग्छ सकिने यहाँ
बाप दे त कान्छ मामले दिम त माम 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 लो आन
भाउजूसँग वासन लुगुना नुयाङ
कटु सामान
खोइ हवानी चाहिँ
हो बा गर्नु हो बा।
अब न छुटमा नै आउँ लो मा बम बम
कोकसाङ ठाडो न
लङ्कल
मलाई खै
पासी बेला खोइ अझै हो।
पासिबे
पासिबे रोन
पासिबे
yang
उ टुम्मालाई
ऊ डेमालाई डेमा पो।
तुम्मा नि लौ
डेमा चाउ चाउ ल्याइदिनु भएको न डेमा ल हो अनि
ए
अब फेरि घामसु हुन्छ नै यतिकै
डेमालाई
खान्छु अराउन न
हुन्छ।
अब यतिकै
अब जुहान काकालाई काकालाई पासी बेलै
यहाँ चाहियो
पासिबे पासिबे होला ल
यता मलाई
कति चाहिँ जति मान्छेहरू खाइछु।
खाना हुने नि यो खुलाइन
खाना छिनालाई खै, छिनालाई
मलाई
किनालाई
छिनालाई यहाँ राखिदिनु।
उठिया माथि राखिदिनु।
यहाँ
आफ्नो टुङमा अझ कायाङ रहेछ।
ल ल
Thank you.
खानु ल माइ खाना
हेर्नुहोस् है साथीहरू, यो फोन ओके टोके सायरे, यो चाहिँ हाम्रो दाईको फोन रहेछ।
14,000 टिकटमा
अझैलाई मात्रै 14,000।
यो फोन कस्तो खालको फोन हेर्नुहोस् त
बाबा
सायरे, कस्तो खालको फोन हो यो?
14,000।
यो चाहिँ खतरा रहेछ साथीहरू, एफएम बज्छ।
जापानी अलिअलि
यो चाहिँ हाम्रो गाउँतिर चलाउने फोन। यो चाहिँ हाम्रो गाउँतिर चलाउने फोन साथीहरू, एफएम बज्छ। हेर्नु ए
प्रतिनिधि सभाबाट भइसकेको निजामती सेवा विधेयकमा अवकाश।
ऊ चाहिँ गाउँमा चलाएको फोन न दाजु आचार सिकाइली माङ।
हवलदारहरू बोल्छ यहाँ
हेर्नुहोस् साथीहरू, हाम्रो गाउँतिर चलाउने फोन चाहिँ यो हो। हेर्नुहोस् है, यसमा चाहिँ 15 दिन चार्ज टिक्छ। यसको साउन्ड सुन्नुहोस्,
बिक्रीमा छ नि पुरा।
यसको साउन्ड त यता बुफर जति रहेछ साथीहरू। हजुर के भन्नुभएको?
90,000, 4,000 5,000 र भिरी 90,000 नै
गर्ने मलाई म मेटल गुलेले चाहिँ म टाउरे
खतरा रहेछ साथीहरू,
सामबाट म।
यो गीत पनि बज्छ। कुन्या फुल साउन्ड दाजु, उहाँ दाजुको फोन हो यो चाहिँ
अरू अर्को फङ्सन याङमा हो भनेर बढेछ।
हो। अनि यहाँ गीत पनि एफएम पनि बज्छ। फेरि पनि पानी पर्न थाल्यो हाम्रोमा। दिनमा एकचोटि चाहिँ पानी जसरी भए पनि हाम्रोमा पर्छ साथीहरू। अनि आजको दिन चाहिँ मैले चाहिँ आजको दिन यसरी बिताएँ। अनि सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको मेरो भिडियो चाहिँ यति नै, भोलि भेटौँला साथीहरू। सबैजनालाई धेरै माया, मिठो सम्झना। Bye bye.